सङ्घर्षको मैदानमा, अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्षको मैदानमा देशप्रतिको बुलन्दी भावना प्रेम बोकेर उपस्थित सम्पूर्ण जनसमुदायमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट सङ्घर्षशील अभिवादन व्यक्त गर्दछु। आज हामी एमसीसी सम्झौता खारेजीको माग सहित यहाँ उपस्थित छौँ। विगत 22 दिनदेखि हामी सडक आन्दोलनमा छौँ। नेपाल मजदुर किसान पार्टीले अमेरिकी साम्राज्यवाद विरुद्धको सङ्घर्ष विगत 5 दशकदेखि नेतृत्व गरिरहेको छ। नेपालको सन्दर्भमा अथक रूपमा अमेरिकी साम्राज्यवादको विरोध यदि नेपालमा कसैले गरेको छ भने नेपाल मजदुर किसान पार्टीले गरेको छ। र एमसीसी विरोधी यो सङ्घर्ष पनि साम्राज्यवाद विरोधी, अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्षको सिलसिला हो। हामी साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद विरुद्धको सङ्घर्षमा उपस्थित छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी सङ्घ र अमेरिकाको साम्राज्यवादी हमला भएकै कारणले एमसीसी सम्झौता खारेजीको विकल्प संशोधन हुनु हुँदैन भन्ने खबरदारीको आवाज लिएर पनि हामी आज सङ्घर्षको मैदानमा छौँ। एमसीसी भन्छ, यदि उक्त सम्झौता र नेपालको संविधान बाझिएमा नेपालको संविधान तल पर्छ, त्यो सम्झौता माथि पर्छ। संविधानसँग नेपालको सार्वभौम सत्ता जोडिएको हुन्छ, संविधानसँग हाम्रो सार्वभौमिकता जोडिएको हुन्छ, हाम्रो स्वाधीनता जोडिएको हुन्छ। के हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता, हाम्रो सार्वभौम सत्तामाथि प्रश्न उठेको हामीलाई स्वीकार्य छ? बिल्कुल स्वीकार्य छैन, हामीलाई मन्जुर छैन। त्यसकारण हामी हाम्रो सार्वभौमिकता जोगाउने आन्दोलनमा उपस्थित छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी परियोजना कार्यान्वयन गर्ने एमसीए नेपाल सरकारको मातहतमा बस्दैन, अमेरिकी प्रशासनको मातहतमा बस्छ। त्यो परियोजनाको लेखा परीक्षण अमेरिकाले गर्छ, अमेरिकी प्रशासनले गर्छ, जबकि त्यसमा 13 करोड अमेरिकी डलर नेपालले पनि लगानी गर्छ, राख्छ। हामी माथिको ठाडो हस्तक्षेप अहिले अमेरिकी साम्राज्यवादले गरिरहेको छ। उसले उठ भन्दा उठ्नुपर्ने, उसले बस भन्दा बस्नुपर्ने सम्झौता हामीलाई स्वीकार्य छैन भन्दै हामी सङ्घर्षको मैदानमा छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिकी साम्राज्यवादले 19औं शताब्दीदेखि आर्थिक उपनिवेशको सुरुवात गर्यो। इतिहास साक्षी छ। हामीले अफ्रिकाको इतिहास पढेका छौँ, ल्याटिन अमेरिकालाई हामीले पढेका छौँ। त्यहाँ आर्थिक उपनिवेश राजनैतिक उपनिवेशमा बदलिएको हामीले देखेका छौँ। अफ्रिकामा उसले डलर लिएर गयो, दशकौंसम्म शासन गर्यो। ल्याटिन अमेरिकालाई डलर कूटनीतिको सिक्रीले बाँध्यो। अफ्रिकाको गरिबी निवारण र ल्याटिन अमेरिकाको विकास उसले जप्ने नारा थियो। अफ्रिकी जनता अहिले भन्दैछन्, डलरले अफ्रिकी महादेशलाई झन् दरिद्र बनायो, माग्ने बनायो, परनिर्भर बनायो, भ्रष्टाचार बढ्यो, गरिबी हटेन, परनिर्भरता बढ्यो, परनिर्भरताले पराकाष्ठा नाग्यो। त्यसकारण अफ्रिकी जनता अहिले भन्दैछन् अमेरिकी डलर हामीलाई अस्वीकार्य छ भनेर। प्राकृतिक स्रोत र साधनमाथि दोहन गर्यो। ल्याटिन अमेरिकाको स्थिति पनि त्यही हो। घाना भन्ने देशमा एमसीसी लागू गरिएको थियो। त्यहाँ विद्युत ट्रान्समिसन लाइन बन्यो र त्यो विद्युत ट्रान्समिसन लाइन त्यहाँको सरकारलाई बुझाइएन, घाना सरकारलाई बुझाइएन, अमेरिकी गठबन्धनको एउटा निगमलाई बुझाइयो र घानाका जनताको जीवनस्तर उठेन अमेरिकी डलरले। माडागास्करको कथा पनि त्यही हो। ठुल्ठुला राजमार्ग बनाइदिन्छौँ भनेर माडागास्कर पसेका थिए, अमेरिकी साम्राज्यवाद पसेको थियो डलर लिएर। त्यहाँका जनताको कृषि योग्य भूमि 99 वर्षसम्म आफ्नो मुठीमा लिएर राजमार्ग बनाएको न्युमा प्राकृतिक स्रोत र साधन हडप्यो। त्यहाँको सरकारलाई त्यसमा इन्भल्भ गराइएन, जनताले सुख पाएनन् र माडागास्करले एमसिसी लखेट्यो। अमेरिकी डलर एमसिसी मार्फत जाने अमेरिकी डलर माडागास्करले लखेटेको इतिहास साक्षी छ, इतिहासले त्यही भन्छ। त्यसकारण त्यो इतिहासलाई पढेर हामी भन्छौँ, नेपालको हकमा आर्थिक उपनिवेश यदि कसैले खडा गर्न खोज्छ भने र त्यसलाई राजनैतिक उपनिवेशमा बदल्ने कसैले कुचेष्टा गर्छ भने हामी यसरी नै सडकमा उत्रनेछौँ। आवश्यक परे अन्तिम दमसम्म हामी लड्नेछौँ। हामी यही उद्घोष सहित आज सडकमा उत्रेका छौँ। अघि पनि कुरा उठिसकेको छ, हिन्द प्रशान्त सैन्य गठबन्धन अन्तर्गतको परियोजना हो एमसिसी भनेर आर्थिक आवरणमा आएको छ हिन्द प्रशान्त रणनीति अहिले नेपालमा। संसदबाट त्यो पारित हुनु हुँदैन भन्ने हामी आवाज दिइरहेका छौँ। यसलाई अमेरिकी राजदूत, नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि यो हिन्द प्रशान्त रणनीति अन्तर्गतकै हो भनेर बोलेका थिए। त्यो बोलेको 5 महिनापछि नेपालमा विरोध हुन थालेपछि उसले होइन भनेर जिब्रो फेरे। यसरी जिब्रो फेर्ने र झुट बोल्ने अमेरिकी राजदूतलाई नेपाल बस्ने कुनै नैतिक अधिकार छैन भन्दै हामी सडकमा उत्रेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिन्द प्रशान्त क्षेत्रमा मात्र 12वटा देशसँग सैनिक साझेदारी विस्तार हुने र सैनिक सहयोगमा एसियाको मुख्य साझेदार भारत हुने उल्लेख छ। नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने भन्ने त्यो प्रतिवेदनमा उल्लेख छ। श्रीलङ्का पछाडि हट्यो, एमसिसीलाई श्रीलङ्काले लखेट्यो र नेपाल आइपुगेको छ। यहाँबाट नलखेटेसम्म हाम्रो आन्दोलन जारी हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले दक्षिण हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिकी संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 भन्दा बढी देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैनिक अखडा छन्। के नेपाल सङ्घ र अमेरिकाको सैनिक अखडा बनेको हामीलाई मन्जुर छ? हामीलाई स्वीकार्य हुन्छ? सडकमा खुलेआम नेपाली दाजुभाइको छातीमा बन्दुक तेर्सिनेछ, आमा बुवा दाजुभाइको अस्मिता लुटिनेछ, दिदीबहिनीहरूको अस्मिता लुटिनेछ, आमाहरूको अस्मिता लुटिनेछ। के नेपाल आमाको मुटुमा सङ्घ र अमेरिकी साम्राज्यवादले बुट बजारेको हामीलाई मन्जुर छ? हामीलाई मन्जुर छैन। त्यसकारण हामी सडक आन्दोलनमा छौँ विगत 22 दिनदेखि। आवश्यक परे हामी अन्तिम दमसम्म अमेरिकी साम्राज्यवाद विरुद्ध सङ्घर्ष गर्नेछौँ। इतिहास भन्छ, जब जब सङ्घ र अमेरिकी साम्राज्यवाद शान्तिको कुरा गर्छ, भित्रभित्र उसले युद्ध हिंसाको तयारी गरिसकेको हुन्छ। जहाँ जहाँ सङ्घ र अमेरिका पुग्छ त्यहाँ त्यहाँ उपद्रव आतङ्क मचाउँछ, उत्पात अराजकता पुरस्कार छोडेर जान्छ। Iraq, Libya, Iran, Palestine, Vietnam, Afghanistan केही दृष्टान्तहरू मात्रै हुन्। सङ्घ र अमेरिकाको इतिहास निरन्तर आक्रमणकारी युद्ध र साम्राज्य विस्तारको रहेको छ। उसको इतिहास पल्टाउने यदि हो भने वासिङटन युद्धलाई अरू देशमा आफ्नो अनुकूलताको सत्ता परिवर्तन गर्ने औजार बनाउँदैछ निरन्तर। हामीलाई चिलीको इतिहास थाहा छ, भेनेजुएलालाई हामीले भर्खर भर्खर पढेका छौँ। दोस्रो विश्वयुद्धपछि मात्र सङ्घ अमेरिका करिब 50 भन्दा बढी देश विदेशी सरकार अपदस्थ गर्न सक्रिय बन्यो। विश्वमा उसले लगभग 130 भन्दा बढी देशको प्रजातान्त्रिक निर्वाचनमा प्रत्यक्ष हस्तक्षेप गर्यो र 50 भन्दा बढी विदेशी नेताहरूको हत्या गर्यो र गर्न दियो। सङ्घ अमेरिका विश्वभर पान्डोराको बाकस निर्यात गर्छ, सङ्कटको बाकस। एमसीसी पनि, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी पनि नेपालका लागि पान्डोराको त्यही बाकस हो। त्यसभित्र असङ्ख्य सङ्कटहरू छन्। नेपालका लागि उसले त्यसभित्र मृत्यु पत्र पनि पठाएको छ। त्यो खोल्नु भनेको नेपालले मृत्यु पत्रमा हस्ताक्षर गर्नुहुनेछ, त्यसभित्रको सङ्कटहरू बाहिर ल्याउनुहुनेछ। त्यो खोल्नु आत्महत्या हुनेछ। एमसीसी नामको त्यो पान्डोराको बाकस तुरन्त फर्काउन हामी चेतावनी सहित आज सडकमा उत्रिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिरोसिमा र नागासाकीको घाउ अझै आलो छ, पुरिएको छैन। इराक, लिबिया, इरान, प्यालेस्टाइनका युद्धभूमिहरूमा अझै बिरुवा उम्रदैन। बितेका 20 वर्षमा सङ्घ अमेरिकी युद्धहरूले 3,35,000 नागरिकको ज्यान लिएको तथ्याङ्क छ। त्यति मात्र होइन, सङ्घ र अमेरिकी सेनाले पछिल्लो 2 दशकमा अफगानिस्तान, इराक र सिरियामा 90,000 पटक भन्दा बढी हवाई आक्रमण गर्यो। ती आक्रमणहरूमा 48,000 निर्दोष नागरिकहरू मारिए। के हामीलाई अफगानिस्तानी, इराकी, लिबियाली जनताको नियति स्वीकार्य छ? स्वीकार्य छैन। त्यसकारण हामी सडकमा उत्रिरहेका छौँ। एमसीसी मार्फत आउने 50 करोड अमेरिकी डलर भन्दा ज्यादा साम्राज्यवादी हतियार हो। एसियामा युद्ध थोप्ने हतियार, विध्वंस मचाउने हतियार, अशान्तिको हतियार। हामीलाई विध्वंसको आयात मन्जुर छैन। अशान्ति बर्कोमा थाप्नु हामीलाई मन्जुर छैन। भिक्षाटनमा हामीलाई युद्ध चाहिएको छैन। यही उद्घोष सहित हामी सडकमा उत्रिरहेका छौँ। त्यसकारण बर्को थापिरहेका भिक्षा पात्रो लिएर हिँडिरहेका देउवा, ओली, भट्टराई, दाहाल विरुद्ध पनि हाम्रो यो आन्दोलन केन्द्रित छ। साम्राज्यवादका ती मतियारहरू हुन्, साम्राज्यवादका ती जावलहरू हुन्, औजारहरू हुन्। ती औजारहरू विरुद्ध पनि हाम्रो सङ्घर्ष पेचिलो बनिरहेको छ। देश र जनताको हित विपरीत साम्राज्यवादी शक्तिको भक्ति गर्ने शासकको नियति पतन नै मात्र हो, राम्रो भएको छैन। इतिहासले यही भन्छ। अफगानिस्तानी शासकहरूको नियति पछिल्लो दृष्टान्त मात्रै हो। के त्यो नियति भोग्न यी शासकहरूलाई मन्जुर होला? त्यसकारण हामी खबरदारीको आवाज दिइरहेका छौँ। पश्चिम अर्थात् सङ्घ र अमेरिका एसियालाई पिछडिएको र हीन भावनाले हेर्छ, तर विश्वमा आफ्नो प्रभुत्व र साम्राज्य कमजोर हुन थालेपछि एसियाको चीनको उदय र लोकप्रियता विश्वमा बढ्न थालेपछि उसले फेरि एसिया फर्कको नीति लिएको छ। सम्पूर्ण एसिया प्रशान्त क्षेत्रलाई आफ्नो तखतमा राख्न हिन्द प्रशान्त सैन्य छ उसले। एमसीसी आर्थिक आवरणको सैन्य रणनीति हो भन्ने कुरा पुष्टि भइसकेको छ। तथ्यहरूले भन्छ हिन्द प्रशान्त रणनीति एसिया घेर्ने नीति हो, चीन घेर्ने नीति हो। त्यसकारण यो एसिया घाती पनि छ, देशघाती मात्रै होइन। चीनको उदयसँगै सङ्घ अमेरिका आफू प्रथमबाट झर्ने डरले उसलाई सताएको छ। अमेरिका प्रथमको उन्मादले मातिएको सङ्घ अमेरिका यति बेला डराएको छ, त्यसकारण ऊ बहुलाएको पनि छ। उसले कहिले तिब्बतमा उपद्रोह मचाउँछ, कहिले चीन विरुद्ध व्यापार युद्ध थोपर्छ, व्यापार युद्ध छेड्छ, कहिले चीनको बृहत योजना बेल्ट एन्ड रोड इनिसिएटिभलाई ऋण पासो हो यो भनेर हल्ला पिट्दै हिँड्छ। त्यति मात्रै होइन, कोभिड-19 को कहरमा चीन विरोधी भावना विश्वमा छर्न कुनै कसर उसले बाँकी राखेन। ती सबै सबैमा ऊ असफल बन्यो, ती सबै सबैमा उसलाई असफलता मिल्यो। बीआरआई विरुद्ध उसले क्वाड खडा गर्यो। दक्षिण पूर्वी एसियाली सैन्य सङ्गठनको नयाँ चाल क्वाड। हिन्द प्रशान्त रणनीतिको एउटा नयाँ रूप क्वाड, अर्थात् अस्ट्रेलिया, भारत, जापान र सङ्घ अमेरिकाको चौकोणात्मक सैनिक मोर्चा। यो विश्वको निम्ति खतरनाक छ, यो एसियाको निम्ति खतरनाक छ। त्यसकारण शासकहरूलाई खबरदारी गर्न हामी सडकमा उत्रिरहेका छौँ। त्यति मात्रै होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संयुक्त राज्य अमेरिका र बेलायतले भर्खरै अति उच्च संवेदनशील आणविक पनडुब्बी प्रविधि अस्ट्रेलियासित साझा गर्ने मुख्य प्रावधान सहितको तीन देशीय अस्ट्रेलिया, युके, युएस सुरक्षा साझेदारी सम्झौता अकस गरेको छ। सङ्घ अमेरिकाको दबावमा अस्ट्रेलियाको सैनिक शक्ति विस्तारमा जोड दिने पछिल्लो नीति एसिया प्रशान्त क्षेत्रको निम्ति ठुलो खतरा हुन सक्दछ। हामी खबरदारी त्यसकारण गरिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, प्रथम र द्वितीय विश्वयुद्ध युरोपले बेहोर्यो, भौतिक र मानवीय क्षति युरोपले बेहोर्यो, अपूरणीय क्षति बेहोर्यो। हामी अहिले सङ्घ अमेरिका तेस्रो विश्वयुद्ध, पश्चिम तेस्रो विश्वयुद्ध एसियामा थोप्न चाहन्छ, थोपर्न चाहन्छ। हामी अन्यायपूर्ण युद्धको विरोध गर्न, सम्भावित युद्धको खबरदारी गर्न हामी यहाँ भेला भएका छौँ। तसर्थ यो शान्तिकामी, शान्ति चाहनेहरू र युद्ध पिपासुहरू बीचको सङ्घर्ष पनि हो। हामी यो उद्घोष गरिरहेका छौँ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तर युद्ध थोप्छ यदि भने, युद्ध थोपर्छ एसियामा यदि भने, त्यही उसको काल बन्नेछ। अमेरिकी साम्राज्यवादको मृत्यु त्यही हुनेछ। अमेरिकी साम्राज्यवादको पतनको दिन त्यहीबाट सुरु हुनेछ। बेलायत एउटा सानो कुनामा थन्किन परे जस्तै सङ्घ अमेरिकी साम्राज्यवाद एक कुनामा थन्किनेछ। विश्वमा समाजवादी आन्दोलनको ज्वार भाटा उठ्नेछ, साम्राज्यवादको पतन हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितले भन्नुभएको थियो, 21औं शताब्दी समाजवादको शताब्दी हुनेछ, त्यो पुरा हुनेछ। धन्यवाद।